सायद तिम्रो बाटोमा मेरो पाइलो नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज छेवाङ लामाजी, लैबरी सिङ्गिङ स्टारको विनर हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
अहिले यो विनर भएपछिको जिन्दगी र पहिला नर्मल जिन्दगीमा के फरक थियो?
एकदम फरक छ। पहिला जति पनि अब सीमित अब दर्शकहरूले चिन्थ्यो भने अहिले चाहिँ धेरै दर्शकहरूले मलाई चिनेको छ र सबैले मलाई एकदम माया साथ सपोर्ट गरिदिनु भएको छ। त्यही।
तपाईँ यो जो लैबरी सिङ्गिङ स्टार छ त्यसमा कसरी आबद्ध हुनुभयो?
पहिलाको सिजन 2मा चाहिँ मेरै धादिङको साथीहरू गएको थियो र मेरै साथीले मलाई इन्फर्म गर्यो र त्यसपछि चाहिँ म काठमाडौँ अडिसनको लागि चाहिँ काठमाडौँ आएको थिएँ। त्यसरी नै म यो जुन सिजन 3मा चाहिँ आबद्ध भएँ।
क्रिसल कडेलजी हजुरको साथी हो होइन? उहाँ पहिला यसको सिजन 2मा विनर हो कि सेकेन्ड रनर हो?
ऊ फर्स्ट रनर अप भएको थियो।
अनि उहाँबाट थाहा पाउनुभयो?
उहाँलाई त अब त्यहाँ पहिला गएको सबै साथीले मलाई इन्फर्म गरेको थियो जानु।
हजुर, के भन्छन् तपाईँ र उहाँ क्रिसल कडेलको घर कतिको फरक छ?
उसको बेसीमा हो, मेरो चाहिँ म बस्ने चाहिँ म बेसीमा बस्छु, तर मेरो अब घर चाहिँ माथि उत्तरी क्षेत्रमा पर्छ, धादिङको माथि।
यो रियालिटी सोमा आउँदाखेरि फर्स्टमा कुन गीत गाउनुभएको थियो?
अडिसनको दिनमा चाहिँ मैले कुन मन्दिरमा जान्छु भन्ने गीत गाएको थियो।
हाम्रो दर्शकको लागि पनि गाइदिनुहोस् न।
हुन्छ, म त्यो गीत गुनगुनाउन चाहन्छु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
कति राम्रो स्वर रहेछ तपाईँको। कुनै ठाउँमा ट्रेनिङ लिनुभएको थियो?
ट्रेनिङ भन्दा पनि म गीतहरू सुन्थेँ र त्यो गीत सँगसँगै गुनगुनाउँथेँ। त्यस्तो ट्रेनिङ चाहिँ मैले लिएको छैन।
अडिसनमा कतिजना मानिसहरू हुनुहुन्थ्यो थाहा छ?
अडिसनको बेला त पार्टिसिपेन्ट धेरै थियो, धेरै अब विभिन्न जिल्लाको अब साथीहरू आउनु भएको थियो। अडिसनको बेला चाहिँ धेरै नै थियो।
तपाईँ विनर हुनुभयो है, विनरमा के के प्राइज थियो?
नगद 1 लाख थियो अनि प्रमाणपत्र अनि मेडलहरू थियो।
1 लाख थियो भन्नुभयो होइन? 1 लाख अहिले के गर्नुभयो त्यो पैसा?
त्यो पैसा चाहिँ मैले मेरो मम ड्याडको हातमा दिएको छु, किनकि अब मैले राख्नुभन्दा पनि अब आफूलाई धेरै साथ सपोर्ट गर्ने मम्मी बाबाको हातमा दिनु ठिक होला भनेर मैले मम्मी हात।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 18 वर्ष भयो।
कतिमा पढ्नुहुन्छ?
म 12मा।
12मा पढ्नुहुन्छ भनेपछि कुन उहीँ धादिङमै कि यहाँ काठमाडौँमा?
उहीँ धादिङ बेसीमा बसेर चाहिँ पढ्छु म।
अब यस्तो सोच छ कि Nepal Idol, the voice of त्यसमा जाने?
त्यस्तो अब the voice of Nepal अनि नेपाल आइडल जाने प्लान चाहिँ अहिलेसम्म मैले बनाएको छैन, किनकि मैले अझै धेरै सिक्नु नै बाँकी छ। सो अब केही समयपछि अब मेरो गीतहरू पनि आउँछ, ती गीत म्युजिक भिडियोको लागि चाहिँ अहिले चाहिँ त्यसकै लागि अघि बढिरहेको छु।
कि होइन मैले यसमा जितिसकेँ अब मलाई जानु पर्दैन भन्नेको त भन्ने परेको त होइन?
त्यस्तो होइन, अब त्यस्तो भन्दा पनि अहिलेसम्म मैले त्यस्तो जाने त्यो जुन प्लान चाहिँ मैले बनाएको छैन क्या। अब धेरै सिक्नु बाँकी छ, सिकेपछि अब पछि पछि के हुन्छ अब पछिको कुरा पछि।
तपाईँले गीत रेकर्डिङ गर्ने क्रममा पनि हुनुहुन्छ भन्ने थाहा भएको हो र?
हजुर हजुर।
त्यसमा आफैले मोडलिङ गर्ने कि अरू कसैलाई लिने?
अब प्लान चाहिँ अब फर्स्ट आफ्नै गीतमा फर्स्ट टाइम आफै मोडलिङ गर्ने सोचमा छु। अब के कस्तो हुन्छ अब त्यो गीत निस्केपछि थाहा हुन्छ।
तपाईँको यो रियालिटी सोमा कसरी भोटिङ सिस्टम थियो?
त्यो जजको हातमा पनि थियो, अब साथसाथै अब जुन अब मोबाइलबाट गर्ने जुन अब भोटिङ सिस्टम पनि थियो।
तपाईँले अहिले यो रियालिटी सो जित्नुभयो, काठमाडौँमा त सायद कमैले चिन्नुहुन्छ, आफ्नो गाउँमा चाहिँ धेरैलाई थाहा भयो होइन ऊ विनर हो भनेर। अहिले कस्तो व्यवहार छ आफन्तबाट, गाउँघरको मानिसहरूबाट?
गाउँमा अब सबैले एकदम माया अनि साथ सपोर्ट गर्नुहुन्छ, पहिलेको भन्दा नि अझ धेरै गर्नुहुन्छ। अब तिमीले यस्तो प्रगति गरिरहेछ, अब अझै प्रगति होस् भन्ने अब जुन एकदम राम्रो न्युजहरू मैले सुन्छु र एकदम माया गर्नुहुन्छ सबैले।
नेपाल आइडलहरू हेर्नुहुन्थ्यो तपाईँ?
नेपाल आइडलहरू अब टाइम भएको बेला, फुर्सद भएको बेला म हेर्थेँ पनि।
कुनै यस्तो मानिस हुनुहुन्छ उहाँ त्यो उसमा तपाईँलाई मन परेको, उहाँले गीत गाएकोहरू?
थियो अब पहिला अब क्रिसल पनि थियो, अब लगतै अर्को जुन सिङ्गरहरू पनि हुनुहुन्छ, सबै मन पराउँछ।
कुनै गीत छ त्यस्तो याद भएको?
ती म सुमित पाठक दाइले गाउनुभएको गुराँसको फेदमुनि हुन्छ, थोरै गाउन चाहन्छु, मलाई सबै त आउँदैन। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
कसैको माया लागेर हो कि यो गीत गाउनुभएको कि मन परेर हो?
होइन होइन, त्यस्तो अब कोही त्यस्तो माया लागेर भन्दा पनि अब गीतै यस्तो छैन, त्यही अनुसार गाएको।
मेसेजहरू कस्तो कस्तो आउँछ केटीबाट?
होइन, अब केटी भन्दा पनि अब सबै साथीहरूलाई आउँछ पनि, अब अनि बोल्छु पनि, अब राम्रै अब राम्रो गरेछौ अब हुन्छ नि, अब अझै राम्रो गर्दै जाओस् भन्ने अब मेसेज आउँछ।
कस्तो कस्तो मेसेज?
कस्तो कस्तो भन्दा पनि अब त्यस्तै अब तिमी अब अझै प्रगति गर्दै जाओस्, अब यस्तै जुन अझै प्रगति गर्दै जाओस्, अब त्यस्तो त्यस्तो आउँछ, त्यस्तो अब त्यस्तो कुराहरू चाहिँ आएको छैन त्यस्तो।
तपाईँ यस्तो क्युट हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ भनेर आउँछ कि?
कोही कोहीले आउँछ पनि, अब कोही साथीले आउँछ अनि कोही कोहीले अब सबैले आउँछ अब आउन त। हजुर।
तपाईँलाई यहाँसम्म पुर्याउन कसले सहयोग गरेको हो
अब यहाँसम्म ल्याइदिनको लागि अब धेरै साथ सपोर्ट अब गाउँदेखि लिएर अब यहाँ सिकाउने मेरो गुरुहरू हुनुहुन्छ, सबैको साथ सपोर्ट लियो।
सम्झिनुहोस्।
सम्झिनु पर्दा अब गाउँको सबै अब मेरो साथीभाइहरू, मेरो इष्टमित्र, स्पेसली मेरो मम ड्याड, अनि यहाँ सिकाउने मेरो गुरुहरू प्रमिला म्याम, नारायण लामा सर, उहाँलाई धेरै धन्यवाद चाहन्छु, किनकि उहाँहरूकै माया साथ सपोर्ट अनि उहाँले दिनुभएको ज्ञानले गर्दा नै आज यो लाइब्रेरी सिङ्गिङ स्टार सिजन 3 को विनर बन्न सफल भएको छु।
फाइनलमा तपाईँले कुन गीत गाउनुभएको थियो?
फाइनलमा मैले दुईवटा गीत गाएको थिएँ। गोपाल योजनज्यूको घर त मेरो हिमाल पाखा र त्यो अर्को तिम्रो आँखामा आँसु हेरी तिम्रो आँखामा आँसु हेरी हेर्ने दिन नआओस् भन्ने गीत मैले गाएको थिएँ।
गाइदिनुहोस् न।
हुन्छ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
कलेज पढ्नुहुन्छ है, यति राम्रो स्वर छ, कहिले कलेजमा प्रोग्रामहरू भएको बेला तपाईँलाई गीत गाउने अफर आयो कि नै?
कलेजमा धेरै आउँथ्यो अब साथीले तिम्रो भोइस राम्रो छ, अब कलेज लगायत अब गाउँघरमा अब सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यसमा चाहिँ मलाई बोलाउँथ्यो गीत गाउन, बोलाउँथ्यो सबैले कलेजदेखि लिएर अब गाउँघरको सबै प्रोग्रामहरूमा।
कहिलेदेखि मैले गीत गाउन लागेँ र मलाई यो गीत नै मेरो लागि मेरो जिन्दगी हो जस्तो लाग्यो?
गीत चाहिँ म अब सानैदेखि गाउँथेँ। जब म गाउँमा पढ्दै गर्दा अब सानो लेभलमा पढ्दै गर्दा गाउँमा अब गाउँको मान्छे गाउँमा हुर्किएको मान्छे अब गाईबस्तु चराउने बेला रेडियोहरू बोकेर हिँड्थ्यो र गीतहरू सुन्थ्यो र गुनगुनाउने प्रयास पनि गर्थ्यो। यसरी नै अब स्कुलहरूमा अब त्यस्तै गीत गाउने प्रोग्रामहरू हुन्थ्यो अनि त्यसबाट चाहिँ अब गीत गाउने यो क्षेत्रमा चाहिँ लागेको।
यस्तो स्याड स्याड टाइपको गीतहरू मात्रै गाउनुहुन्थ्यो कि लोकदोहोरी त्यस्तोहरू?
होइन, म गीत अब गीत सबै प्रकारको गीतहरू सुन्छु, लोकगीत अब सेलो गीत, आधुनिक अब अनि स्याड गीत अनि सबै गीतहरू सुन्छु।
दोहोरी गीत गाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
हुन्छ, म एउटा दोहोरी गीत गाउन चाहन्छु थोरै। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, हे यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
भुतुक्कै हुन्छु म, साँच्चै हो? कसको लागि हो?
त्यस्तो कसैको लागि भन्दा पनि अब गीतै यस्तो प्रकारको छैन, त्यही त्यस्तै
तपाईँको कलेजमा केटीहरू पनि हुनुहुन्छ होला, कोही यस्तो मन परेको छ भने प्लिज भनिदिनुहोस् है, हाम्रोबाट उहाँले पनि हेर्दै हुनु होला।
होइन। त्यस्तो अब मनपर्ने भन्दा पनि अब सबै साथीहरू हुन्छ होइन कलेजमा, अब केटाकेटी सबै हुन्छ, अब म सबैसँग मिल्छु बोल्छु पनि, अब त्यही हो। त्यस्तो अब त्यस्तो स्पेसली त्यस्तो मान्छे त कोही छैन।
विशेष कोही चाहिँ
हजुर, अँ साँच्चै हो।
साँच्चै हो? तपाईँको बुवा मम्मीले तपाईँलाई होइन यो गीत नगाऊ, अरू नै सब्जेक्टहरू मतलब कि अरू नै केही बन भनेर कहिले भन्नुभयो?
त्यस्तो त भन्नुभएको छैन। अब जे हुन्छ मम्मी ड्याडीले भन्नुहुन्छ, अब जे काम गरे पनि अब समाजको नाम राख्ने काम गर, अलि असल मान्छे बन भनेर हौसला दिनुहुन्छ। तिमी यही गर त्यो गर भन्ने चाहिँ मलाई अहिलेसम्म भनेको छैन। तिमी जुन काम गरिरहेको छौ त्यसको लागि अगाडि बढ, राम्रो गर चाहिँ भनेको छ मम्मी ड्याडीले।
तपाईँलाई आफूलाई मनपर्ने कुनै गीत छ स्पेसल हुन्छ नि?
गीत म अलि पप टाइपको गीत गाउनु एकदम रुचाउँछु। हुन्छ, एउटा पप गीत गुनगुनाउन चाहन्छु, राजु लामा दाईको सायद तिम्रो बाटोमा। सायद तिम्रो बाटोमा मेरो पाइलो नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा।
लास्टमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि दर्शक मेरो आफन्तहरू हुनुहुन्छ, यो स्थानमा ल्याएर मलाई साथ सपोर्ट माया गरिदिनु सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरू पनि यसरी माया साथ सपोर्ट र मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ यति व्यस्त भएर हामीलाई समय दिनुभयो, हाम्रो डाँफे टिभीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.